दर्शकवृन्द, भदौ 23 गते जेनजी आन्दोलनबारे केपी शर्मा ओलीको बयान हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको छ भन्दै केपी शर्मा ओलीको यस्तो भनाई। पूर्व मन्त्री प्रदीप यादव सहित 8 नेतालाई जसपा नेपालले पार्टीबाट निकालियो। चुनावमा क्युआर कोड राखेर चन्दा उठाउने र बालबालिकाको प्रयोग रोक्न आयोगको ध्यानाकर्षण। सर्लाहीबाट गगन थापाले भने, मधेसको जेठो छोरो काङ्ग्रेस भएकोले सेवा गर्न म झरेँ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै कपडा वितरण। चितवन 3मा सविता गौतम र रेणु दाहालको चर्चा, कस्तो छ जित्ने सम्भावना, यस्तो छ अङ्क गणित। मैले भदौ 23 गतेको दिन गोली चलाउने कुनै आदेश दिएको छैन भन्दै केपी शर्मा ओलीको भनाई। म पब्लिक डिबेटका लागि तयार छु, पुष्पकमल दाहाल प्रचण्डको भनाई। म्याग्दीमा महावीर पुनको भाषण, शिक्षा मन्त्री भएर केही सिप लागेन, बुढा नेताहरूसँग मिल्दिन, अवसर खोज्दै जनताले गाउँ छोडे, अहिले मतदाता खोज्न उम्मेदवारहरूलाई आपत। र बालेनको देशैभरि चर्चा, पुराना दलहरूलाई निकै ठुलो खटपट। आज बालेन शाह सुदूरपश्चिमका 3 जिल्लामा पुग्ने। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल वाइबीके अनलाइन खबरमा। सदाको दिन जस्तै गरी आज पनि हामीले विशेष जानकारीमूलक समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईहरूले हाम्रो भिडियोलाई कुन देशबाट हेर्नुहुँदैछ, हाम्रो भिडियो कस्तो लाग्छ, अवश्य पनि तलको कमेन्ट बक्समा आफ्नो राय सल्लाह प्रतिक्रिया राखिदिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको घटनाबारे सार्वजनिक बयान दिएका छन्। प्रधानमन्त्रीलाई गोली चलाउने आदेश दिने अधिकार नभएको र त्यस्तो आदेश आफूले नदिएको केपी शर्मा ओलीको भनाइ छ। केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको भन्दै केपी शर्मा ओलीले सामाजिक सञ्जालबाट आफ्नो स्पष्टीकरण दिएका हुन्। आफूमाथि लगाइएको आरोप पूर्ण रूपमा निराधार रहेको उनले बताएका छन्। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नो नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिले दिएको पनि छैन र आदेश दिन सोच्न पनि सक्दिनँ, केपी शर्मा ओलीले भनेका छन्। त्यस दिनको दुखद घटनापछि आफूले तत्कालीन पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको उनले स्मरण गरेका छन्। उनले भनेका छन्, ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ। त्यो पीडा आजसम्म पनि मसँगै छ। माइती घरबाट शान्तिपूर्ण रूपमा सुरु भएको आन्दोलन करिब 12 बजेतिर घुसपेट गर्ने तत्त्वहरूले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लगेको केपी शर्मा ओलीले बताएका छन्। आयोजकहरूले बारम्बार घुसपेट भएको जानकारी दिएर युवाहरूलाई घर फर्किन आग्रह पनि गरे, तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर संसद भवनसम्म पुर्याउन खोजे, किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुन थाले सुरक्षा निकायले कानुन अनुसार बल प्रयोग गर्नै पर्छ, उनले लेखेका छन्। संसद भवन अघि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानुनले आन्दोलन होइन राज्य विरुद्धको हमला मान्ने केपी शर्मा ओलीको टिप्पणी छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चलेको केपी शर्मा ओलीले बताएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पूर्व मन्त्री प्रदीप यादव सहित 8 जनालाई कारवाही गरेको छ। पार्टी छोडेर एमालेबाट उम्मेद्वार बनेपछि यादवलाई जसपाले कारवाही गरेको हो। कारवाहीमा पर्नेमा यादव सहित चन्दन कुमार सिंह, आत्माराम शाह, कमरुल्लाह अन्सारी, उदयकान्त मिश्र, हरिनारायण यादव, नवल किशोर सिंह र डाक्टर शिवाजी यादव रहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा नीति तथा निर्णय विपरीत पार्टीको आधिकारिक उम्मेदवारहरूको विरुद्ध उम्मेदवारी दिने तथा पार्टीको हित, पार्टी अनुशासन र विधान विपरीत कार्य गरेकोले पार्टीबाट निष्कासन गरेको जनाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। चिल्ड्रेन भिजन नेपालले निर्वाचनका क्रममा देखिएका सामाजिक सञ्जाल मार्फत फोटो, व्यक्तिगत ब्याङ्क विवरण तथा क्युआर कोड मार्फत चन्दा सङ्कलन र बालबालिकाको प्रयोगबारे आयोगको ध्यानाकर्षण गराएको छ।
अध्यक्ष रमेश सिलवालले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई भेटेर यस्तो गतिविधि डिजिटल आधुनिकता जस्तो देखिए पनि दीर्घकालीन रूपमा लोकतन्त्र, राजनैतिक नैतिकता र जनविश्वासका लागि घातक हुन सक्ने भन्दै सचेत गराएका छन्। राजनीतिक सेवा र त्यागमा आधारित हुनुपर्ने भए पनि आर्थिक सङ्कलनको माध्यम बन्दै गएको, स्पष्ट नीति, नियम र निगरानी नहुँदा पैसामुखी राजनीति र डिजिटल दुरुपयोग बढ्ने ज्ञापन पत्रमा चेतावनी दिएको छ। यस्तै दर्शकवृन्द, पर्सा क्षेत्र नम्बर 2 का जसपा नेपालका उम्मेद्वार अशोक टेमानीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेका छन्। उनले आचार संहिता उल्लङ्घन गरेर टेमानीले बुधबार वीरगञ्जको नारायणी अस्पतालमा उपचारत नवजात शिशु र सुत्केरी महिलालाई कपडा वितरण गरेका हुन्। जेनजी युवा राहुल गुप्ताको नेतृत्वमा भएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा टेमानीले नवजात शिशु र सुत्केरी महिला गरी 135 जनालाई कपडा वितरण गरेको बताइएको छ। फागुन 21 गतेको निर्वाचनका लागि पर्सामा गठित निर्वाचन आचार संहिता अनुगमन उपसमितिका संयोजक तथा पर्साका सहायक प्रमुख जिल्ला अधिकारी विनोद पोखरेलले उम्मेद्वार टेमानीले अस्पतालमा कपडा वितरण गर्नु निर्वाचन आचार संहिता विपरीत भएको बताए। उनले भने, यो निर्वाचन आचार संहिता विपरीत हो। यदि कसैले उजुरी दियो भने त्यसबारे छानबिन गरेर सम्बन्धित उम्मेद्वार विरुद्ध कारबाही हुन्छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा चितवन 3 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यस क्षेत्रमा 6 जना स्वतन्त्र उम्मेद्वार सहित 18 जना प्रतिस्पर्धी छन्। तर तीमध्ये मुख्य प्रतिस्पर्धीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सविता गौतम र नेपाल कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहाललाई हेरिएको छ। 2059 सालको चुनावमा काठमाडौँ 2बाट निर्वाचित सविता गौतम यस पटक चितवन झरेकी हुन्। साथै यसअघि भरतपुर महानगरपालिकाकी प्रमुख रहेकी रेणु पनि राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा होमिएकी हुन्। यी दुई बीच नै मुख्य प्रतिस्पर्धा हुने आकल गरिएको छ। तर दर्शकवृन्द, चितवन राजसभाका लागि बलियो जनमत भएको जिल्ला हो। अघिल्लो निर्वाचनमा चितवनका 1 र 2 मै राजसभाको जित भएको थियो। 2059को चुनाव हुनु ठिक अघि मात्र खुलेको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन 2बाट दुई पटक भारी मतका साथ विजयी भएका थिए। त्यस वर्ष मङ्सिर 4 मा भएको चुनाव जितेर गृहमन्त्री भएका रवि लामिछानेले नागरिकता विवादका कारण पद गुमाएपछि फेरि 2080 वैशाख 10 गते भएको उपनिर्वाचनमा उनी अझ बढी मतान्तरले सांसद निर्वाचित भए। 2079 मङ्सिरको चुनावमा चितवन 1मा पनि रासपाकै हरि ढकाल विजयी भएका थिए। तर त्यो निर्वाचनमा चितवन 3मा भने राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा सीमित भएको थियो। अहिले त्यही निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेता सविता गौतमलाई उठाएको हो। 2079मा त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका विक्रम पाण्डे विजयी भएका थिए। उनले 34,364 मत ल्याउँदा तत्कालीन नेकपा माओवादी केन्द्रका उम्मेद्वार भोजराज अधिकारीले 24,671 मत पाएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जिता बरालले 14,779 मत मात्रै पाएकी थिइन्। यसरी अघिल्लो निर्वाचन परिणाम पनि हेर्दा भने चितवन 3मा यसपटक मुख्य प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा मात्र नभएर राप्रपा पनि देखिन्छ। यद्यपि गत निर्वाचनमा त्यहाँ प्रत्यक्षतर्फ राप्रपा विजयी भए पनि समानुपातिकतर्फ भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बनेको थियो। त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 28,000 मत प्राप्त गरेको थियो भने त्यही मतलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना उम्मेद्वार सविता गौतम विजय हुने आधार मानेको छ। उता त्यही क्षेत्रमा पर्ने भरतपुर महानगरपालिकाकी निवर्तमान मेयर रहेकी नेकपा उम्मेद्वार रेणु दाहाल पक्षले भने उनले आफ्नो कार्यकालमा त्यहाँ गरेको विकास निर्माणलाई जितको आधार मानेको छ। दुई कार्यकाल भरतपुर महानगरपालिकाको बागडोर सम्हालेकी दाहाल चितवन 3का मतदाताका लागि नयाँ अनुहार होइनन्। मेयर हुँदा जनताको मन जितेकी उनी मत जित्नेमा पनि ढुक्क देखिन्छन्। तर 2079मा दाहाल आबद्ध तत्कालीन नेकपा माओवादी केन्द्रले पाएको मत हेर्ने हो भने जित्न चुनौती देखिन्छ, किनकि त्यसबेला प्रत्यक्षतर्फ विजय राप्रपा भन्दा 9,000 बढी कम मत ल्याएको माओवादीले समानुपातिकतर्फ 16,090 मत प्राप्त गरेको थियो। यद्यपि दाहालले यसपटक आफ्नो दल बाहेकका मतदाताबाट पनि मत तान्न सक्ने देखिन्छ। अहिले चितवन 3मा उनीहरूसँगै नेकपा एमालेबाट शङ्कर थपलिया र नेपाली काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ पनि चुनावी मैदानमा छन्। अघिल्लो निर्वाचनमा नेकपा एमालेको समानुपातिकतर्फ 14,522 मत पाउँदा काङ्ग्रेसले 10,524 तथा तत्कालीन नेकपा एकीकृत समाजवादीले 1,085 मत ल्याएका थिए।
अहिले नेकपामा त्यस बेलाको एकीकृत समाजवादी पनि सामेल रहेकोले त्यो मत पनि रेणुले पाउने देखिन्छ। पछिल्लो चर्चाका कारण गौतम र दाहाललाई प्रमुख प्रतिस्पर्धीका रूपमा हेरिए पनि उक्त क्षेत्रमा बलियो प्रभाव रहेका राप्रपा, दर्बिलो सङ्गठन भएका एमाले र काङ्ग्रेसका उम्मेद्वारलाई पनि कम आँक्न मिल्दैन। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू पब्लिक डिबेटका लागि सधैँ तयार रहेको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफू जोसँग पनि पब्लिक डिबेटका लागि तयार रहेको बताए। उनले भने, म पब्लिक डिबेटका लागि तयार नै छु। मैले त पब्लिक डिबेट गर्दै आइरहेको छु। भदौ 27 गते अन्तरिम सरकार बन्यो, त्यसपछि यही ठाउँमा पहिलो सार्वजनिक रूपमा म प्रस्तुत भएँ। पहिले बस मैले थालेँ, देशव्यापी हिँड्न पनि हामीले नै थालेका हौँ। भावी प्रधानमन्त्री बीच पब्लिक डिबेट गराउनु पर्ने बहस चलिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसले सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आज सुदूरपश्चिमका 3 जिल्लामा पुग्ने भएका छन्। उनको सचिवालयले उपलब्ध गराएको तालिका अनुसार आज बालेन बिहान 7:30 बजे बझाङ पुगेका छन्। त्यसपछि बिहान 11:30 बजे बाजुरा पुग्ने कार्यक्रम रहेको छ। बाजुरापछि बालेन दिउँसो 12:15 बजे अछामको साफे बगर पुग्नेछन्। दिउँसो 2:15 बजे अछामकै मङ्गलसेन पुग्ने कार्यक्रम रहेको बालेनको सचिवालयले जनाएको छ। अछाम 2मा बालेन काठमाडौँ महानगरपालिकाका मेयर हुँदाका स्वकीय सचिव भूपदेव शाह प्रतिनिधि सभाको उम्मेद्वार छन्। बालेन बुधबार डडेलधुरा, दार्चुला लगायतका जिल्लामा पुगेका थिए। झापा 5बाट उम्मेदवारी दिएका बालेन केही दिन यता सुदूरपश्चिम भ्रमणमा छन्। बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। बालेन शाहको क्रेज देखेर अहिले पुराना दलहरूमा निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमा ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।